दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल चैत महिनाको 1 गते आइतबार, एसपीसम्म 2026 मार्च 15 तारिक। यसैगरी आज चैत कृष्ण एकादशी, पाप मोचन एकादशी व्रत, मीन संक्रान्ति, विश्व उपभोक्ता अधिकार दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, रासोपाको आँधी बेहेरीमा बढारिएका पुराना दलहरूको यति बेला नेतृत्वमा विवाद भएको छ भने शीर्ष नेताहरूलाई राजीनामा दिन दबाव बढेको छ। रासोपाको बहुमत आएसँगै अब कस्तो सरकार बन्ला त भन्ने जनचासो बढेको छ। यसबारेमा जानकारी दिनेछौँ। भदौ 23 र 24 गतेको घटना सम्बन्धी प्रतिवेदन सरकारले सार्वजनिक गर्न ढिलाइ गरेपछि आज जेनजी युवाहरू नै सडकमा उत्रने भएका छन्। यता नेकपा एमाले आफ्नो पार्टीमा कुनै दोषी देखिए देशमा द्वन्द्व हुने चेतावनी दिएको छ। यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, देशमा हत्या, हिंसा र बलात्कार बढ्न थाल्यो, इनिसा मृत्यु प्रकरण, देशभरि आन्दोलन चर्किँदै संविधान संशोधन गरेरै भए पनि देशमा फाँसीको सजाय दिलाउन माग गरिँदै इरान, इजरायल र अमेरिकाको द्वन्द्वले खाडीमा रहेका नेपालीलाई परेको असर, त्यहाँको अवस्था के कस्तो रहेको छ त, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, अब भन्ने रासोपाको सरकारप्रति तपाईँको सुझाव सल्लाह के रहेको छ त कृपया तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रासोपा सचिवालयको बैठक आज बस्ने प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र सचिवालय बैठक स्थगित भएको छ। समानुपातिक प्रणालीबाट निर्वाचित उम्मेद्वार चयन विधान संशोधन लगायत विषयमा छलफल गर्न भन्दै शनिबारलाई बैठक बोलाइएको थियो। पार्टी सभापति रवि लामिछानेको निर्देशन अनुसार सचिवालय बैठक आज आइतबार बस्ने तय भएको छ। बैठक अहिले बिहान 10 बजे पार्टी कार्यालय वनस्थलीमा बस्ने जनाइएको छ। यसअघि पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहबीच छलफल भएपछि शनिबारको लागि बैठक बोलाइएको थियो। सचिवालय बैठक लगतै केन्द्रीय समिति बैठक बोलाएर समानुपातिकबाट सांसद हुनेहरूको सूची टुङ्गो लगाउने र संसदीय दलको नेता निर्वाचन सम्बन्धी व्यवस्था विधानमा संशोधन गर्ने रासोपाको तयारी रहेको छ। रासोपाले समानुपातिकमा 57 सिट प्राप्त गरेको छ। काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा समाहित भएका बालेन्द्र शाह बालेनलाई संसदीय दलको नेता बन्न पार्टी विधान नै बाधक बनेको छ। रासोपा सभापति रवि लामिछाने र बालेनबीच भएको 7 बुँदे सहमति अनुसार पार्टीका वरिष्ठ नेता शाह प्रधानमन्त्री बन्नेछन्। संसदीय दलको नेता प्रधानमन्त्री बन्ने व्यवस्था रहेको छ। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनबाट रासोपाले झण्डै 2/3 अर्थात् 182 सिट जितेको छ। चुनाव जितेसँगै रासोपा सरकार गठनको गृह कार्यमा लागेको छ। पूर्व सहमति अनुसार झापा 5मा चुनाव जितेका शाहले देशको बागडोर सम्हाल्नेछन्, तर पूर्व सहमति कार्यान्वयनमा बाधक बनेपछि देशको नेतृत्वकर्ताको उम्मेद्वार घोषणा गरेर चुनावमा होमिएको रासोपाले वरिष्ठ नेता शाहलाई संसदीय दलको नेता बनाउन विधान नै संशोधन गर्ने भएको हो। जेनजी घटना सम्बन्धी जाँचबुझ आयोग कार्की आयोगको प्रतिवेदन सार्वजनिकको लागि सरकारलाई दबाब दिन जेनजीहरू सडकमा नै उत्रने भएका छन्। जेनजी एलायन्सको आयोजनामा आज आइतबार दिउँसो 1 बजे जेनजीहरूले काठमाडौँको माइतीघर मण्डलमा प्रदर्शन गर्ने भएका छन्। सरकारले गत 23 र 24 भदौमा भएको जेनजी घटना सम्बन्धी जाँचबुझको लागि पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग बनाएको थियो। आयोगले अनुसन्धानको काम सकेर सरकारलाई प्रतिवेदन बुझाए पनि सार्वजनिक भएको छैन। नेकपा एमालेका सचिव महेश बस्नेतले भदौ 23 र 24 गतेको घटनामा छानबिन आयोगले अध्यक्ष केपी ओलीलाई दोषी देखाउने कुनै आधार नभएको बताएका छन्। सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कार्की आयोगले दोषी देखाएको रहेछ भने अस्वीकार गर्ने बताए। उनले भने, हाम्रो अध्यक्षलाई दोषी देखाउने कुरा 1 2 3 कहीँबाट पनि त्यो सम्भव छैन, कुनै आधार छैन। देखाएको छ भने त्यो एकदम गम्भीर पूर्वाग्रह राखेर यो आयोग रिपोर्ट प्रस्तुत गर्यो भन्ने लाग्छ। अध्यक्ष ओलीलाई दोषी देखाएको रहेछ भने के गर्नुहुन्छ भन्ने जिज्ञासामा उनले भने, मुलुक द्वन्द्वमा जान्छ, अब कुन द्वन्द्वमा जान्छ जनताले प्रतिवाद गर्नेछन्। सरकारले गलत खालको गतिविधि गर्न खोजे एमाले चुप लागेर नबस्ने चेतावनी दिए। दुई तिहाईको नेतृत्व गर्न खोजेका साथीहरूको चाहिने पहिलो घाँसमै ढुङ्गा पर्छ कि हलुवामा बालुवा कबाडमा हड्डी भन्ने उखान छ नि, त्यो दिशातर्फ नजाँदै राम्रो होला उनले चेतावनी दिएका छन्। बस्नेतले भक्तपुर 2बाट चुनाव हारेपछि जनता अझै काम लिएर आफू कहाँ आइरहेको दाबी गरेका छन्। उनले भने, निर्वाचनको पराजय हुँदाखेरि पनि आम जनता काम लिएर मै कहाँ आएका छन्। निर्वाचित साथीहरूको अत्तो पत्तो छैन, अब मलाई नै खोज्दै आइरहेका छन्। अनि चुनाव पो तपाईँले हार्नुभयो त काम त तपाईँले नै गर्नुपर्छ भनिरहेका छन्। उनले व्यक्तिगत ढङ्गले हेर्दा आफूप्रति केही असन्तुष्टि हुन सक्ने बताए। उनले चुनाव हार र जितलाई धेरै असामान्य ढङ्गले हेर्ने बताएका छन्। गण्डकी प्रदेशका पूर्व सांसद दीपक मनाङे भनेर चिनिने राजीव गुरुङले कैद सजाय भुक्तान गरेर छुटेका छन्। ज्यान मार्ने उद्योग दोषी ठहर भई दिल्ली बजार कारागार चलान भएका मनाङे कैद भुक्तान गरेर छुटेका छन्। जेलबाट छुटेका मनाङेलाई ठमेलस्थित क्लब नोभामा शनिबार व्यवसायी र समर्थकले स्वागत गरेका छन्। चक्रे मिलन भनिने मिलन गुरुङमाथि विक्रमसम्म 2061 वैशाख 30मा काठमाडौँको महाराजगञ्जमा खुकुरी प्रहार गरेको अभियोगको मुद्दामा 5 वर्ष जेल सजाय सुनाइएका मनाङेले कैद भुक्तान गर्न बाँकी 1 वर्ष 4 महिना कैद सजाय पूरा भएपछि छुटेका हुन्। मनाङेले पटक पटक गरेर 2 वर्ष 8 महिना कैद भुक्तान गरिसकेका थिए। उच्च अदालत पाटनले 5 वर्ष कैद सजाय हुने फैसला सुनाएपछि मनाङेले कारागार बाहिर बसेर मुद्दा लड्ने सुविधा पाएका थिए। सर्वोच्च अदालतले 2081 कार्तिक 20 गते उच्च अदालत पाटनले गरेको फैसला सदर गरेपछि उनी 2081 कार्तिक 27 गते पक्राउ परेका थिए। मनाङेले 20% कैद छुट पाएका छन्। मनाङेको समूहले ज्यान लिने उद्देश्यले आक्रमण गर्दा आफ्ना पति मिलन गुरुङको बायाँ हात छिनाली दिएको भन्दै चक्रे मिलनकी श्रीमतीले प्रहरीमा उजुरी दिएकी थिइन्। तर मनाङेले घटना भएको समयमा आफू वीरगञ्जमा रहेको दावी गर्दै त्यहाँको एक अस्पतालमा उपचार गरेको भन्ने चिकित्सकको बकपत्र अदालतमा पेश गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेता तथा सर्लाही 4बाट निर्वाचित भएका सांसद डाक्टर अमरेश कुमार सिंहले नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा गलत मान्छेहरूको घेराबन्दीमा रहेको आरोप लगाएका छन्। उनले थापालाई त्यस्तो घेराबन्दीबाट बाहिर निस्कन सुझाव दिए। उनले गगन थापा गलत मान्छेहरूको घेराबन्दीबाट बाहिर नआए उनको राजनीतिक भविष्यमाथि नै प्रश्न उठ्ने टिप्पणी गरेका छन्। रासोपाको नेतृत्वमा बन्ने सरकारमा आफ्नो भूमिका के हुने हो भन्ने कुरा पार्टी र अब बन्ने प्रधानमन्त्री बालेन्द्र शाहले तय गर्ने कुरा भएको भन्दै आफूलाई यसबारेमा केही पनि थाहा नभएको बताए। तर गैर सांसदहरूलाई मन्त्री बनाउने कुरा सामाजिक सञ्जालको भरम मात्रै भएको उनको दाबी रहेको छ। आफू परिवर्तनको पक्षमा रहेकाले कुलमान घिसिङ, बालेन शाह र रवि लामिछाने सहित आफूहरू सबै मिल्नुपर्ने पक्षमा रहेको स्पष्ट पारे। उनले काङ्ग्रेस एमालेको सरकार सदनबाट नभएर सडकबाट जान्छ भनेर आफूले बारम्बार भनेको पनि स्मरण गरेका छन्। उनले आफूले प्रधानमन्त्रीको लागि दाबी नगर्ने भन्दै आफूभन्दा राम्रो र देशले पनि चाहेको व्यक्ति बालेन शाह भएको भन्दै प्रशंसा गरेका छन्। बालेन शाहलाई रासोपामा लैजानको लागि आफूले पनि आग्रह गरेको उनको भनाइ रहेको छ। मन्त्री बन्ने पनि आफ्नो कुनै चाहना नरहेको उनको जिकिर छ, तर देशलाई बस्न लायक बनाउने आफ्नो एकमात्र चाहना रहेको बताए। सरकारले 100 दिनभित्र जनतालाई सकारात्मक अनुभूति गराउनु पर्नेमा उनको जोड रहेको छ। रासोपाकै नेताहरूले गल्ती गरेको छ भने पनि कारबाही हुने बताए। सिंहले अब बन्ने बालेन नेतृत्वको सरकारलाई 5 वर्षसम्म कसैले पनि हल्लाउन नसक्ने ठोकुवा गरेका छन्। कास्की क्षेत्र नम्बर 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य बीना गुरुङले सामाजिक सञ्जालमा भाइरल भएको भिडियोबारे स्पष्टीकरण दिएकी छन्। उनले केही व्यक्तिहरूले घेरा हालेर कार्यक्रम स्थलबाट बाहिर निकालिरहेको भिडियोमा विभिन्न टिप्पणी सहित भाइरल भएपछि उनले आफ्नो धारणा सार्वजनिक गरेकी हुन्। गुरुङले उक्त भिडियोमा अगाडि पछाडिको वास्तविक परिस्थिति स्पष्ट नभएकाले सामाजिक सञ्जालमा महारानी शैली, चटक नौटंकी जस्ता टिप्पणीहरू आएको बताउँदै यस्तो तामझामलाई आफूले पनि स्वाभाविक नठानेको बताइन्। उनले फागुन 27 गते राष्ट्रिय स्वतन्त्र पार्टीको कास्की जिल्ला कमिटिले व्हाइट हाउस पार्टी प्यालेस सिर्जना चोकमा कास्की क्षेत्र नम्बर 1, 2 र 3 का प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूलाई शुभकामना तथा मतदाताहरूलाई धन्यवाद कार्यक्रम राखेको र पूर्वनिर्धारित कार्यक्रमको समयमा सुरु हुन नसक्दा र सोही दिन काठमाडौँ पुग्नुपर्ने बाध्यताकारी बीच बुद्ध एयरको उडान समय सारिएको जानकारी दिएपछि हतारमा कार्यक्रमबाट बाहिरिँदा शुभचिन्तकले खादा लगाउने र फोटो खिच्ने भिड बढेपछि स्वयंसेवकको सहयोगमा बाहिर निस्कने क्रममा केही व्यक्तिले घेरा बनाएर उनलाई गाडीसम्म पुर्याएको बताइन्। पछि भिडियो हेर्दा त्यो दृश्य आफूलाई पनि अस्वाभाविक लागेको उनको भनाइ रहेको छ। नेपाली काङ्ग्रेस केन्द्रीय समितिका 35 जना नेताले शनिबार सभापति गगन कुमार थापालाई भेटेर पदबाट राजीनामा नदिन आग्रह गरेका छन्। काङ्ग्रेसका सहमहामन्त्री प्रकाश रसाइलीको नेतृत्वमा सभापति थापाकोमा गएका नेताहरूले उनलाई अहिले पार्टी प्रमुखको जिम्मेवारीबाट नबाहिरिन अनुरोध गरेका हुन्। सभापति थापालाई भेट्न जनकराज गिरी, मधु आचार्य, अजय बाबु शिवाकोटी, प्रमोद गुरागाई, प्रदीप शर्मा, गङ्गा सुनार, विष्णु पाण्डे, सीता मिजार सहित केन्द्रीय समितिका करिब 35 जना नेता पुगेका थिए। यही फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा आफू अनि पार्टीले लज्जास्पद हार बेहोरेको भन्दै थापा सभापति पदमा राजीनामा दिने मुडमा पुगेपछि नेताहरूले उनलाई यसो नगर्न दबाब दिइरहेका छन्। केही दिन अघि उपसभापति विश्वप्रकाश शर्माले पनि सभापति थापालाई अहिले पदबाट राजीनामा नदिन सुझाव दिएका थिए। श्रम संस्कृति पार्टीले समानुपातिक सांसदको नाम टुङ्ग्याएको छ। सो पार्टीले समानुपातिक तर्फ 4 जनाको नाम सिफारिस गरेको छ। हालै सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनबाट श्रम संस्कृति पार्टीले समानुपातिक तर्फ 4 जना सांसद पाउने गरी मत पाएको छ। पार्टीले आदिवासी महिलाबाट हेटौँडाकी मन्दिरा मोक्तान, खस आर्य महिलाबाट अम्बिका सङ्ग्रौला, दलित कोटाबाट सुर्खेतकी राधिका रमतेल र आदिवासी जनजातिबाट पूर्व गोर्खा लाउरे पूर्ण लिम्बूलाई समानुपातिक सांसदको लागि सिफारिस गर्ने गरी टुङ्गो लगाएको छ। यसैगरी नेकपा एमाले पनि समानुपातिक सांसदको टुङ्गो लगाएको छ। शनिबार भक्तपुरको गुन्डोमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको सचिवालय बैठकले समानुपातिक सांसदको नाम टुङ्गो लगाएको हो। समानुपातिक सांसदको लागि बन्द सूचीमा रहेका नामहरू मध्येबाट 16 जनाको नाम सिफारिस गरेको छ। पार्टी सचिवालय बैठकका अनुसार उपाध्यक्ष रामबहादुर थापा मगरदेखि निता घतानी लगायतका नाम समेटिएका छन्। उपमहासचिव लेखराज भट्टका अनुसार आदिवासी जनजाति क्लस्टरका 4 जना मध्ये महिलातर्फ भूमिका सुब्बा र गङ्गादेवी श्रेष्ठको नाम पठाइएको छ भने पुरुषतर्फ रामबहादुर थापा मगर र कुलभक्त शाक्य रहेका छन्। त्यस्तै 5 जना खस आर्य क्लस्टरमा 3 महिला र 2 पुरुष, महिलातर्फ पद्मा अर्याल, टुका भद्र हमाल र यशोदा कुमारी बराल रहेका छन् भने पुरुषतर्फ गुरुप्रसाद बराल र पुष्पराज कणेल रहेका छन्। थारू क्लस्टरबाट कृपाराम राणा रहेका छन्। दलित क्लस्टरबाट विष्णुमाया विक र निता घतानीको नाम सिफारिस गरिएको छ। मधेसी क्लस्टरबाट रिङला यादव, यशोदा कुमारी र चण्डेश्वर मण्डल छन् भने मुस्लिमतर्फ साजिदा सिद्दिकीको नाम सिफारिस गरिएको छ। यसैगरी नेकपा एमालेको सचिवालय बैठकले पार्टीले गरेका काम र भोगेका घटनाक्रम जनतासम्म स्पष्ट रूपमा पुर्याउन नसक्दा निर्वाचनमा हार बेहोर्नु परेको निष्कर्ष निकालेको छ। शनिबार फागुन 30 गते अध्यक्ष केपी ओली निवास भक्तपुरको गुन्डुमा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेका पार्टी सचिव लेखराज भट्टले यस्तो बताएका हुन्। भट्टका अनुसार पार्टीले गरेका काम भदौ 23 र 24 गते भएको घटनासहितका विभिन्न राजनीतिक घटनाक्रम तथा पार्टी नेतृत्वमाथि भएको आक्रमणलाई जनतामाझ स्पष्ट रूपमा राख्न नसक्दा जनमत प्रतिकूल गएको बुझाइ बैठकमा व्यक्त भएको छ। उनले भने, हामीले गरेका काम जनतासम्म पुर्याउन सकेनौँ। भदौ 23 गतेको घटना पनि जनतासँग प्रष्ट पार्न सकेनौँ, त्यसैले हार बेहोर्नु पर्यो। भट्टका अनुसार पार्टी र नेतृत्वप्रति विभिन्न किसिमका आरोप र आलोचना हुँदै एउटा प्रकारको भाष्य निर्माण भएको थियो। उक्त भाष्यलाई तथ्यको आधारमा जनतामाझ स्पष्ट पार्न नसक्दा एमाले विरुद्ध जनमत गएको निष्कर्ष पार्टीभित्र बनेको छ। यसैबीच पदाधिकारी तहमा विवाद चलेको भन्ने विषयमा सञ्चारकर्मीहरूले सोधेको प्रश्नमा भट्टले आफूलाई त्यस्तो विवाद भएको कुनै जानकारी नभएको तर्क गरेका छन्। सँगसँगै नेकपा एमालेका प्रभावशाली नेता प्रदीप ज्ञवालीले निर्वाचनमा नराम्रो धक्का खाएको बताएका छन्। यो निर्वाचनमा एकदमै उत्कृष्ट नतिजाको अपेक्षा गरेको नभए पनि समय प्रतिकूल छ भन्ने कुरा आफूहरूलाई थाहा थियो भन्ने उनको भनाइरहेको छ। उनले फेसबुक मार्फत एमाले इतिहासकै कठिन बिन्दुमा आइपुगेको लेखेका छन्। यसको आन्तरिक र बाहिरी पनि कारण उल्लेख रहेका छन्। एकदमै उत्कृष्ट नतिजाको अपेक्षा गरेका थिएनौँ, समय प्रतिकूल छ भन्ने हामीलाई थाहा थियो, तर यस्तो धक्काको पनि अनुमान भने थिएन। फेरि पनि भन्नै पर्छ, हामी कठिन बिन्दुमा आइपुगेका छौँ। यसको धेरै कारणहरू रहेका छन्, आन्तरिक पनि बाहिरी पनि। उनले सुधारका विभिन्न विकल्प, नेतृत्व फेरबदल, पार्टीको नाम परिवर्तन, ठूला ठूला मोर्चाबन्दी, विद्रोह मार्फत नयाँ पार्टी निर्माण आदि रोजेका शक्तिहरूले पनि नराम्रो धक्का खाएको स्मरण गराएका छन्। पोखराका पूर्व मेयर कृष्ण थापाको शनिबार अन्त्येष्टि गरिएको छ। बिहिबार निधन भएका पूर्व मेयर तथा एमालेका नेता थापाको बाटुली चौरबाट शव यात्रासहित लामाचौर हुँदै गोस्ते घाटमा अन्त्येष्टि गरिएको हो। अन्त्येष्टि अघि थापाको पार्थिव शरीरलाई एमाले कास्कीको पार्टी कार्यालय, पोखरा महानगरपालिका कार्यालय र थापा निवास बाटुली चौरमा राखिएको थियो। एमालेका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ, सचिव खगराज अधिकारी, सचिव पद्मा अर्याल, पोलिट ब्युरो सदस्य जगबहादुर विश्वकर्मा लगायतले श्रद्धाञ्जली अर्पण गरेका थिए। थापा तत्कालीन पोखरा उपमहानगरपालिकामा 2054 देखि 2059मा मेयर भएका थिए। थापाको निधनमा पोखरा महानगरपालिकाले आज आइतबार शोक बिदा दिएको छ। साथै 3 दिन महानगरका सबै कार्यालयमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय भएको मेयर धनराज आचार्यले बताएका हुन्। एमाले केन्द्रीय सदस्य तथा कास्की जिल्लाका पूर्व अध्यक्ष कृष्ण थापाको बिहिबार हृदयघात भएर निधन भएको थियो। पार्टी कार्यालय कास्कीमा प्रतिनिधि सभा सदस्यको निर्वाचन 2082 को समीक्षा बैठकमा बोलेर बसे लगतै उनलाई हृदयघात भएको थियो। तत्कालै मणिपाल शिक्षण अस्पताल पुर्याइए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश रिजालले अब आफूले कुनै पनि चुनावै नलड्ने घोषणा गरेका छन्। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा पर्सा क्षेत्र नम्बर 4 मा काङ्ग्रेसबाट आठौं पटक उम्मेद्वार बनेर पराजित भएका रिजालले अब आफूले कुनै पनि चुनाव नलड्ने घोषणा गरेका हुन्। 2048 साल यताको हरेक संसदीय निर्वाचनमा काङ्ग्रेसको उम्मेद्वार बन्दै आएका रिजालले 4 पटक जित र 4 पटक हार बेहोरेका छन्। 2048, 51, 64, 79 को निर्वाचनमा सांसदमा निर्वाचित भएका रिजालले 2056, 70, 74 र हालै 21 फागुन 2082मा भएको निर्वाचनमा भने पराजय बेहोरेका हुन्। फागुन 21मा भएको निर्वाचनमा पर्सा क्षेत्र नम्बर 4 मा काङ्ग्रेसले बेहोरेको पराजयको समीक्षा गर्न शनिबार आयोजित काङ्ग्रेसको क्षेत्रीय अगुवा कार्यकर्ता भेलामा बोलेका रिजालले अब आफूले संसदीय निर्वाचनमा प्रतिस्पर्धा नगर्ने घोषणा गरे। उनले चुनाव नलडे पनि क्षेत्रका जनताको सेवामा भने सक्रिय रहिरहने तर्क गरेका छन्। पत्रकारलाई अभद्र व्यवहार गर्ने कमल गाउँपालिका 6 का 45 वर्षीय युवराज पाठकलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता खगेन्द्र बहादुर पाठकले पत्रकार कोशीका प्रमुख अर्जुन आचार्यमाथि गत 14 फागुनमा अभद्र व्यवहार गरेका थिए। सोही आरोपमा इलाका प्रहरी कार्यालय दमक र झिलझिलेको संयुक्त टोलीले उनलाई शिव 87 नगरपालिका 4बाट फेला पारी नियन्त्रणमा लिएको हो। पाठकलाई जिल्ला प्रहरी कार्यालयमा राखेर थप अनुसन्धान अगाडि बढाइएको छ। मध्यपूर्वमा जारी तनावबीच कतारको दोहा स्थित नेपाली राजदूतावासले स्वदेश फर्कन चाहने नेपालीहरूलाई आवेदन दिन आग्रह गरेको छ। दोहा स्थित नेपाल दूतावासले शनिबार एक विशेष अनुरोध जारी गर्दै तासिर साउदी भिसा सेवा केन्द्र मार्फत पर्यटक भिसा आवेदन दिन भनेको छ। दूतावासको सूचना अनुसार साउदी अरेबियाका विमानस्थल हुँदै नेपाल जान चाहने कतार आइडी भएका नेपालीले आवेदन दिन सक्नेछन्। थप जानकारीको लागि 50 66 06 22 मा सम्पर्क गर्न सकिने दूतावासले जानकारी दिएको छ।
युएईका महान्यायाधिवक्ताले डिजिटल प्लेटफर्महरूमा भ्रामक र बनावटी भिडियो क्लिप प्रकाशित गरेको आरोपमा 10 जना प्रतिवादीलाई पक्राउ गर्न आदेश दिएका छन्। उनीहरूमा दुई भारतीयसँगै Pakistan, Philippines, Egypt, Bangladesh, Cameroon, Nepal, Vietnam र इरानका रहेका छन्। सुरक्षा अधिकारीहरूले भिडियोमा वास्तविक र एआई उत्पन्न फुटेज समावेश भएको बताएका छन्। जसरी युएईभरि विस्फोट, आक्रमण र सुरक्षा खतरा झुटा रूपमा देखाइएको पाइएपछि उनीहरूलाई पक्राउको आदेश दिएको छ। अनुसन्धानले जनतालाई भ्रमित पार्ने र डर फैलाउने उद्देश्यले सामग्री राखिएको पत्ता लगाएपछि उनीहरूलाई पक्राउको आदेश दिएको बताइएको छ। अधिकारीहरूले यस्तो गलत सूचना फैलाउँदा राष्ट्रिय सुरक्षालाई खतरामा पार्ने र कम्तीमा 1 वर्षको जेल सजाय र 1 लाख दिरामदेखि अरू जरिमाना हुने चेतावनी दिएका छन्। पक्राउ परेकाहरूको परिचय भने गोप्य नै राखिएको छ। सुर्खेतकी 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि भएको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै लगातार काठमाडौँमा प्रदर्शन गरिएको छ। शनिबार काठमाडौँको माइतीघर मण्डलमा युवा तथा सामाजिक अभियन्ताहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले इनिसालाई न्याय देऊ, बालिकामाथि हुने बलात्कार, हिंसा, हत्या बन्द गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले हत्या, बलात्कार जस्ता जघन्य अपराधका घटनामा कडा कारबाहीको व्यवस्था गर्न माग गरेका छन्। फेरि यस्ता घटना नहुने व्यवस्थाको लागि सरकारलाई दबाब दिन प्रदर्शनमा उत्रिएको सामाजिक अभियन्ता कविता चन्द सोढारीको भनाइरहेको छ। सरकारले महिलामाथि हुने सबै प्रकारको हिंसा अन्त्यको लागि कडा कानुनी व्यवस्था गर्न आवश्यक रहेको उनीहरूको भनाइ रहेको छ। सुर्खेतको गुर्भाकोट नगरपालिका 6 बडा खोलीकी इनिसा अध्ययनको लागि वीरेन्द्रनगर 1मा बस्दै आएकी थिइन्। उनी फागुन 23 गते वीरेन्द्रनगर नगरपालिका 4 को सामुदायिक वनमा अचेत अवस्थामा फेला परेकी थिइन्। उनलाई उपचारको लागि प्रदेश अस्पताल कालागाउँ लगिएको थियो, तर अस्पताल पुगेको केही समयमा नै इनिसालाई चिकित्सकले मृत घोषणा गरेका थिए। जिल्ला प्रहरी कार्यालय सुर्खेतले घटनामा संलग्न भएको आशंकामा 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको बताइएको छ। यसैगरी पत्रकार ऋषि धमलाले बलात्कारपछि हत्या भएकी सुर्खेतकी इनिसा विकको न्यायको लागि लड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। धमला इनिसाको परिवारलाई भेट्न सुर्खेत पुगेको बेलामा यस्तो प्रतिबद्धता जनाएका हुन्। धमलाले इनिसाकी आमालाई छोरीको न्यायको लागि आफू सधैँ साथमा रहने र अन्तिमसम्म लड्ने विश्वास दिलाए। उनले भने, तपाईँको छोरीलाई न्याय दिलाएरै छोड्छु। इनिसा मेरो पनि छोरी हुन्। यो घटनामा संलग्न अपराधीहरूलाई कडा भन्दा कडा कारबाही गर्नुपर्छ। धमलाले अब संविधानै संशोधन गरेर भए पनि बलात्कारीहरूलाई उम्कन नदिने बताए। उनले भने, म एउटा अभियानमा छु। अब यो देशमा ऐन कानुन र संविधान संशोधन गरेर भए पनि बलात्कारीहरूलाई कस्तो कारबाही गर्ने भन्ने बहस सुरु भएको छ। फाँसीको सजाय हुनुपर्छ भन्ने जनमत देखिएको छ। त्यसको लागि के के गर्नुपर्छ भन्नेमा हामी लागेका छौँ। इनिसा विकको बलात्कारपछि हत्या प्रकरणमा सारा नेपाली पीडामा रहेको र सबै जनताको आँखामा आँसु रहेको स्मरण गराउँदै उनको न्यायको लागि सिङ्गो देश एक ठाउँमा उभिएको बताएका छन्। सँगसँगै वीरेन्द्रनगर स्थित जनजागरण सामुदायिक वन सहित पार्कमा मृत अवस्थामा भेटिएकी 16 वर्षीय इनिसा विकको शव एक सातादेखि प्रदेश अस्पताल सुर्खेतमा रहेको छ। गएको शनिबार भदौ 23मा बलात्कारपछि मृत्यु भएको पोस्टमार्टम रिपोर्टले पुष्टि गरेको छ। प्रहरीले घटना अनुसन्धानमा सकारात्मक भूमिका खेलेको छ, तर यसमा राजनीतिक हस्तक्षेप हुन्छ कि भन्ने परिवारको आशंका रहेको छ। इनिसाको मृत्यु भएकै दिन शनिबार नै कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेल उनको घर पुगेर शव छिटो बुझ्न दबाब दिएको परिवारले आरोप लगाउँदै आएको छ। कँडेलले भने बाहिर आए जस्तो आफूले इनिसाको परिवारलाई शव बुझ्न दबाब नदिएको शनिबार नै स्पष्ट पारेका छन्। उनले घटना अनुसन्धानमा प्रदेश सरकारले सक्दो सहयोग गर्ने सामाजिक सञ्जाल मार्फत बताएका छन्। यता प्रहरीले अनुसन्धान गरिरहेकै बेला इनिसा र आरोपित युवक कुन बाटोबाट उक्त स्थानमा गएका थिए भन्ने सीसीटीभी फुटेज सार्वजनिक हुनुले पनि परिवारलाई थप चिन्ता बढाएको बुझिएको छ। परिवारले इनिसाको सामूहिक बलात्कारपछि मृत्यु भएको भन्दै प्रहरीमा जाहेरी दिएको छ। प्रहरीले अनुसन्धान गरिरहेको घटनाको सीसीटीभी फुटेज सार्वजनिक हुनुले परिवारलाई थप सशङ्कित बनाएको छ। दोषीलाई कानुनी कारबाही गरेपछि मात्र शव बुझ्ने इनिसाका बुवा इन्द्रबहादुर विकले बताएका छन्।
रोल्पामा घर पोत्ने माटो खन्ने क्रममा ढिस्कोले पुरिएर एक महिलाको ज्यान गएको छ भने 3 जना घाइते भएका छन्। रुन्टीगढी गाउँपालिका 7 खाक्सी बनकी 49 वर्षीय निर्मला बुढाथोकीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। गहिरो र सुरुङ जस्तो खाल्डोमा माटो खन्दै गर्दा ढिस्को खसेर निर्मला पुरिएकी थिइन्। सो कुरा 12:30 बजे प्रहरीलाई जानकारी भएको थियो। त्यसपछि इलाका प्रहरी कार्यालय होलेरीबाट 7 जनाको प्रहरी टोली घटनास्थल पुगेर उद्धार गर्न खोज्दा निर्मलाको ज्यान गइसकेको प्रहरीले जनाएको छ। मृतकको शव पोस्टमार्टमको लागि रेउगा अस्पताल लगिएको छ। यस्तै 28 वर्षीय एलिना पुन, 38 वर्षीय शान्ति पुन र 49 वर्षीय पार्वती पुन घाइते भएका छन्। उनीहरूको निधार, ढाड र कम्मरमा चोट रहेको छ। घाइते तिनैजनाको होलेरी स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। मोती खन्ने डाँडामा 7 जना माटो खन्न गएका थिए भने 3 जना सकुशल रहेका छन्। देशका छुट्टा छुट्टै स्थानमा पछिल्लो 24 घण्टामा 6 जना व्यक्ति मृत अवस्थामा फेला परेका छन्। काठमाडौँ महानगरपालिका 6 नयाँ बस्ती स्थित नागेश्वर गल्ली नजिकैको खाली जग्गामा अन्दाजी 55 वर्षीय पुरुष मृत अवस्थामा भेटिएका छन्। यस्तै कालीकोटको नरहरिनाथ गाउँपालिका 2 स्थित मजिउन खोलाको किनारमा अन्दाजी 23 वर्षीय युवक मृत अवस्थामा फेला परेका छन् भने सल्यानको कुमा गाउँपालिका 5 ठुला खोला स्थित खोल्सामा अर्का एक अन्दाजी 45 वर्षीय पुरुषको शव फेला परेको छ। यी तिनैजनाको पहिचान खुलाउने प्रयास भइरहेको छ। यसैगरी सिन्धुपाल्चोकको बलेफी गाउँपालिका 7 माथिल्लो चिमलिङ बस्ने 33 वर्षीय तीर्थे भन्ने मिलन लामा आफ्नै घरमा मृत अवस्थामा भेटिएका छन्। उता पर्साको छिपहरमाई गाउँपालिका 2 चरगाहामा 80 वर्षीय पार्वती देवी स्थानीय पोखरीमा मृत फेला परेकी हुन्। त्यस्तै प्युठानको सरुमा रानी गाउँपालिका 3 जामुनेका 64 वर्षीय लीलबहादुर खाम्चा राप्ती नदीमा मृत फेला परेका छन्। उनी सोही गाउँपालिकाको खार स्थित नदी किनारमा भेटिएका हुन्। सबै घटनाको सम्बन्धमा स्थानीय प्रहरीले कानुनी प्रक्रिया पूरा गरी शव परीक्षणको लागि अस्पताल पठाएको छ र मृत्युको कारणबारे थप अनुसन्धान अगाडि बढाएको छ। प्रतिनिधि सभा निर्वाचनको समयमा बन्द रहेको कुर्था जनकपुर जयनगर रेलवे सेवा सञ्चालनमा आएको छ। यता राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माणको काम सर्लाहीमा मात्र 90% सकिएको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग अन्तर्गत सर्लाही खण्डमा 90% काम सकिएको आयोजनाको लालबन्दी कार्यालयले जनाएको छ। निर्वाचनको समयमा हरेक पार्टीको घोषणा पत्र लेखिने पूर्व पश्चिम विद्युतीय रेलमार्ग सञ्चालनको योजनाले अहिलेसम्म पूर्णता पाएको छैन। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पूर्व पश्चिम विद्युतीय रेलमार्ग सञ्चालनको योजना आफ्नो वाचा पत्रमा समावेश गरेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।